उभिनु।
हजुर।
अगाडि अगाडि म गएको लुका लुका भाउजू।
पहिला चाहिँ भाउजू।
अब त आइरहनु भयो, आजै हो, अब आउने काम छैन। अब आजदेखि भरे सबै त्यो राख्नु, अनि म बखान लिन्छु। अनि लाइटर त्यही भयो हो त। परिवार पनि घुमाउनु बालेर छोराहरू।
आउँछ त पछि के बेचेको अनि ब्याङ्कमा राख्नु एकचोटि सरकार आउने कुरा भएन लु।
ल यहाँ चाहिँ साम्पाङको संस्कार अनुसारको यहाँनिर
कोक त्यो पनि छ।
कपुर्स्थानमा लानलाई रेडी गरिराख्नु भएको छ।
यसको नाम चाहिँ
वाबु।
वाबु, ए वाबु, चिन्डो।
चिन्डो, शुद्ध नेपालीमा चिन्डो, राईहरूले वाबुक, आफ्नो आफ्नो भाषा होला। यो अदुवा, अदुवालाई त के भन्छ?
यसलाई त अब ठुलो भए त आरी भन्छ।
के भन्छ?
के भन्छ अरे?
जति काम भइहाल्छ।
राख्नु। यसलाई चाहिँ के पो भन्छ यो बटुकोलाई? हजुर, खोक्चुवा।
खोक्चुवा।
यो चाहिँ
तङ्बा,
तङ्बा।
बाँसको ढुङ्ग्रो होइन त्यो?
होइन, काठको।
होइन, काठको, दारको।
दारको।
ओहो।
उहिले कति वर्ष।
अरुण रहेछ है सबैभन्दा ठुलो नदी। लामो पनि नदी होला।
लामो चाहिँ कर्णाली हो।
ए कर्णाली हो।
लामो कर्णाली। नेपालको भुइँमा लामो बगेर गएको कर्णाली।
हजुर। ल यहाँ दिदी नातिनीले आलु केलाइराख्नु भएको छ। यता सबैजना आएर बसिराख्नु भएको छ दाजुभाइहरू।
हाम्रो बाजे ससुरा हजुरबा एउटा, अनि त्यहाँबाट बुवा।
आजको साङ्गेको लागि सबै तयार पारिराख्नु हुँदैछ यहाँनिर। यहाँ चाहिँ पानी बसाउन लागेको पुगिसक्नु भएको छ। यो चाहिँ सङ्खुवा खोला रहेको छ। सङ्खुवा खोलाको दोभान अरुणमा गएर मिसिने रहेछ यो सङ्खुवा खोला।
न अचार छ न।
ल यहाँ चाहिँ अचार, आलुदम हो कि अचार हो? यो अचारको लागि रेडी गरिराख्नु भएको छ।
तपाईँ जानु, तपाईँ अब।
यता चाहिँ फ्यामिली फोटोहरू रहेको छ।
त्यो फोटो पनि झिक्नुपर्छ है। त्यहाँनिर उभिनु न, यतै आएर खमङकै छेउमा। खोइ आन्टी।
उभिनु।
हजुर।
अगाडि अगाडि म गएको थिएँ, बसेर अगाडि है म बस्नु राम्रो होइन। ल अब
भाउजूहरूले सिकाउन हुन्छ। तपाईँले पहिला मरेको बाउको नाम के हो, मुमाको नाम के हो, दाजुको नाम के हो, सबै आफ्नो आफ्नो भाषा एक दुईवटा आए पनि भन्दा हुन्छ। सबैले।
लुका लुका भाउजू।
पहिला चाहिँ भाउजू।
पहिला भाउजू उहाँको नाममा।
त्यहाँबाट हाम्रो
पानी
दाजु।
अहिले चाहिँ हाम्रो राजेश भान्जाको ममतामय आमा धनमाया राई साम्बाङज्यूको कब्रस्थान र चौतारा सँगै गर्न गइराख्नु भएको छ।
आमाको नाम के?
यसैको लागि यहाँनिर पहिला तीन चुलामा पुज्नुपर्ने हुन्छ र उहाँलाई श्रद्धाञ्जली पनि अहिले एकछिनमा दिनुहुनेछ। राजेश भान्जा चाहिँ उहाँ उभिराख्नु भएको, अगाडिको चाहिँ कान्छा काका हुनुहुन्छ, त्यसपछि उहाँको काइँली काकी, त्यसपछि कान्छी काकी हुनुहुन्छ। उहाँ चाहिँ मेरो दिदी सानी र भेना। यता चाहिँ भान्जी बुहारी, यता चाहिँ गाउँको भनौँ न आफ्नो वंशावलीहरू हुनुहुन्छ।
सबैजनाको भन्नु पर्यो नि। बमबहादुर, चन्द्रमाया,
राजको दाजुको नाम के हो? देवन सिंह बानानी हो।
काकाहरूको नाम पनि
त थाले है। ओइ रातबाट बुढा पुर्खल है।
चित्रबहादुर राई।
चित्रबहादुर राई बनानी हो।
रुकमाया राई, रुकमाया राई पनि।
रुकमाया राई बनानी हो।
अनि रुकमाया राई।
रुकमाया राई बनानी हो।
उहाँको नाममा कसको नाममा चौतारा पनि भन्नु न आन्टी।
चिनो चौतारा त अहिले भरे
उता गर्ने नाम नभए पनि उहाँ पाङ्तीमाको पनि भन्नु नाम छ पाङ्तीमाको।
थाहै छैन नामै।
हाम्रो देमा भन्नु न, राजको देमा भनिदिनु न भइगयो।
ए साँच्ची एउटा दुनामा तलो लाने राखेको छ कि नानी? त्यसलाई नै आधी आधी पार्नु भइहाल्छ।
काका राजको देमा भनिदिनु न, देमा यहाँको बोलीको भन्नु न, जेठी भाउजू भनिदिनु, जेठो भाउजू भनिदिनु न। नाम थाहा छैन, जेठी भाउजू भनिदिनु, जेठी भाउजू।
खामावा साई सायनी हो, दिमावा साई सायनी हो, तारी साई सायनी हो। छबो साई सायनी बिउहरू छ यहाँ?
त्यो होइन, हालिसकेको छ, त्यो डालोमा हालिसकेको छ। कोक छ, पानी छ।
पुगेको छैन भन्छौ।
के अरे?
चुरोट पुगेन अरे भान्जाको आमालाई।
यहाँ पनि चाहिन्छ, तल पनि चाहिन्छ। यत्रो धेरै हुन्छ
आशीर्वाद त्यही त, हामी अब जस्तो पुगेन होला, हामीले मान भयो, गल्ती पनि भयो होला नि।
जेठी भाउजू, दाजु, अनि मानबहादुर, चित्रबहादुर दाजु, अनि हाम्रो रुकमाया भाउजू, कमल भतिजो, भती, देवन सिंह होइन, देवन सिंह जेठाको नाम देवन सिंह, अनि जसको हामीले नाम पुकार गर्न सकेनौँ क्षमा गर्नु र सबैलाई आशीर्वाद दिनु, शिरमा सातो दिनु, शक्ति दिनु, सबै सुख शान्ति होस्। हाम्रो के अरे परिवारभित्र, सबै परिवारभित्र चिताएको पुगोस्। जति पनि अब शत्रु जति सबै पैताला देउता जति सबै हामीले काम जति पनि गरेको काम सन्तुष्ट दिनु र आशीर्वाद दिनु। केही हामीले गल्ती भुल गरेका छौँ भने क्षमा गर्नु है।
लु, अब उता जाउँ है।
उता जाने पहिला कपुरखान जाने होला नि त। कपुरखानमा चाहिँ हामी अब फिर्ता नहुने सामान लान्छौँ होला।
यहाँ चाहिँ नातिनीले अदुवा कुटिसक्नु, अदुवा लसुन।
यति त पुग्छ होला है?
हजुर, पुग्छ।
यहाँ अचार बन्दैछ।
अचार बन्दैछ यहाँनिर। मटर, चना पनि हाल्ने हो नातिनी?
चना नहाल्ने।
ए।
मटर मात्रै हाल्ने।
उहाँहरू चाहिँ वंशालीहरू हुनुहुन्छ होला होइन तपाईँहरू?
हामी गाउँले हो।
ए, गाउँलेहरू हो। हजुर।
हामी कुलुङ राई हो।
हजुर, कुलुङ हो तपाईँहरू? अच्छा, अब त्यहाँ हामी कब्रस्तानतिर जाँदैछौँ होइन त?
हामी कुलुङ भन्दा पनि के कुलुङ, खम्बु राई।
खम्बु राई।
खम्बु राई।
कुलुङ राईहरूलाई चाहिँ खम्बु भन्छ?
खम्बु।
ए।
जिमीलाई मेन हो।
हजुर।
लिम्बूलाई मेन हो।
हजुर।
तलको मधेसीलाई मेचे।
ए, तल मेचे?
मेचे।
अहिले चाहिँ हामी कब्रस्तानतिर तर्फ जाँदैछौँ सबैजना। अहिले चाहिँ हामी कब्रस्तानमा आइसकेका छौँ। यो खोला बग्दै गरेको चाहिँ सङ्खुवा खोला रहेको छ। यो पारिपट्टिको डाँडाहरू देखेको चाहिँ सङ्खुवासभा पर्ने रहेछ।
बुहारीहरूले, छोराहरूले, अब दाजुले लु खानेकुरा राखिदिनु यता लु। अब त आइरहनु भयो, आजै हो। अब आउने काम छैन अब। आजदेखि बिदा, पुरै बिदा।
अब
उही माथि खामाङमा मात्रै हो।
धनमाया भाउजूको नाममा चौतारा लाउँदैछौँ भन्ने नि।
त्यो त टाउको।
खानापिनाहरू पनि राखिदिनु।
सबै, सबै, सबै अब यहाँ।
अब सबै त्यो राख्नु, अनि म बखान लिन्छु, अनि
माथि
हो त, तलै बेस्टमा हौ, त्यता लाइन पारिदिनु नि।
हाम्रो आमाले यतातिर फर्काउनुहुन्थ्यो कि खास राख्नु होला।
यो चाहिँ भरे भाइले होला, होइन?
के?
अदुवा र अक्षता होला त्यहाँ।
सानी।
सबै चुडाएर।
चुडाएर राख्नु?
चुडाएर।
कसरी गर्नु?
काम नलाग्ने पारेर।
कति बेला बाल्ने? अब राख्ने?
बाल्दा हुन्छ दाजु। हो। सबै चढाइसक्नु अनि एक पाङ्ती लाग्नु अनि म गर्छु।
लाइटर पनि ल्याइनु हौ।
लाइटर त्यही भयो यो त।
चुरोट यहाँ हाल्ने, लाइटर पनि त्यहीँ राखिदिनु।
सल्काउनु पर्दैन।
यो
यो
ल यहाँको अहिले सकिएको छ। अब हामी मासतिर जानेछौँ। अब चौताराको फेरि पूजा गर्नेछौँ।
यो जलाइराख्नुपर्छ होला है।
अहिले चाहिँ हामी चौतारालाई साङ्गे गरेर हामी घरतर्फ फर्किँदैछौँ। अब चाहिँ गएर चौताराको साङ्गे गर्ने बाँकी छ, त्यहाँ जानेछौँ हामी। सबैजना आउनुहुँदैछ। ल हामी तल कब्रस्तानदेखि फर्केर आउँदाखेरि यहाँ खाजापानी खान गइरहेका छौँ।
मान्छे यति नै हो। र म त घरमा छुट्टी लिएर बसेको छु त सर।
ल अब हामी यहाँबाट कब्रस्तानबाट आएर डाँडामाथि आएर हामीले खाजा पानी खायौँ। अब चाहिँ हामी चौतारातर्फ लागिरहेका छौँ।
बिरामी कोही अस्पतालतिर कोही यता भएर अलिकति मन अलिक भयो, त्यस्तै हो।
सङ्खुवा खोलाको सङ्गम चाहिँ अरुण खोला रहेको छ। कब्रस्तानबाट फर्केर आइसकेपछि फेरि यहाँनिर तिनचुलामा पूजा गरिराख्नु भएको छ नाचुङज्यूले। उहाँबाट आउँदाखेरि चाहिँ यहाँनिर जतिजना कब्रस्तानमा गएको त्यतिजनालाई यसो सातो नजाओस् भनेर सबैजनालाई। ल यहाँ भेनाजु साकेला पनि नाच्ने हुनुभएको छ। धुवाले सत्यानाश गरेको छ यहाँनिर। आमामा, धुवा के साह्रो भयो हौ, आँखा पोलेर। ल दिदी भेना यहाँनिर साकेला नाच्नु गइरहेको छ। यहाँ भतिजो भान्जा चाहिँ ताली बजाउनेमा।
अझ के पुगेन? अगरबत्ती दिउँ तपाईँलाई।
अगरबत्ती जे जे कुराहरू अब पुगेको छैन भनिदिनु, हामी के अरे खोजेर भए पनि ल्याउँछौँ, कसरी भए पनि ल्याउँछौँ।
बाली देउता एक दुईवटा साँच्चै भन्दा यहाँ धुप्न त्यसो हुन्छ। मनमा धनमा
धनमा।
कानी
हामीले अब गर्दै लगेका छौँ,
स्याउमा गाल्ने।
नम्दो।
कुराहरू पुऱ्याउनुपर्छ।
अर्को धुप पनि छ हौ यहाँ। अर्को सिङ्गे त लाउनु पर्दैन होला नि।
खै अब भाउजू
अब उता लाने चिज ठिक पार।
के के लानुपर्छ?
गरे पनि फाटेको लुगाइ मात्रै
होइन, फलफुलहरू हो।
त्यतिखेर चाहिँ भेटिदिएको यिनीहरूले। फाटेको लुगा भए पनि उहाँहरू सन्तोकले राम्रो गरेर आनन्दले बस्नु भएको छ भने त भयो नि, त्यो पनि होइन।
बसिदिनु पर्यो।
तात लहर्ने केही छ? तात लहर्ने केही छ?
पाँच भन्नाले
तात लहर हो, तात।
ताती ए जाने।
जाने।
अब हाम्रो त अब त्यहीँ मात्रै कतिजना, यहाँ कतिजनाको नाम छुटेको छ, ती नै नाम छुटिरहेको छ गर्दाखेरि त अब
अब खोइ के गर्नु?
लु अब
हाम्रो सुनिराख्नु, हाम्रो छोरी खालमा अलिकति खर्च होला कि के ज्यानै जाला कि, दाजुभाइ खालमा अलिकति विश्राम होला कि, अलिक विचार गरौँ है सबैले।
चौताराको साङ्गे गर्न गइराख्नु भएको छ।
अनि
यो लिङ्ग गाड्नु लागिरहनु भएको छ।
बिउ अब नदिँदा हुँदैन, त्यसको कामलाई बिउ दिनु, कति पल्टु हो।
अहिले चाहिँ चौताराको साङ्गे भइरहेछ।
है, सबैले यहाँ बस्नु है। छोराहरू कता गयो? दाजु भाउजूहरू सबैले भनिदिनु। खोइ आशा कता गयो?
लाइटर छ? लाइटर
धुप पनि बाल्दिँदा हुन्थ्यो।
लाइटर छ, त्यो धुप बाल्नु।
अलिक साइड भएर पढ ल।
उहाँ चाहिँ नातिनी हुनुहुन्छ।
कोही यता फर्क्यो भने।
स्वर्गीय उमा चन्द्रमाया राईको पनातिनी र स्वर्गीय फुपा मानबहादुर राईको माया राईको नातिनी आशा राई।
अब कोठार सुनाइदिनु त। कोठार अलिक सुन्ने गरी है।
सबैले सुनिदिनु होला। सबैले सुनिदिनु होला। मृतजनहरूप्रति सम्झना।
अलिक भोइस चाहिँ ठुलो बढाऊ।
सालपाश्रीछो गाउँपालिका 1 कुरुङ कुम्लिङटार निवासी हाम्रा मृत आफन्तजनहरूको सम्झना स्वरूप निर्मित शिलालेख।
पढेको छैन नि म।
स्वर्गीय बमबहादुर राई, जन्म 1969, मृत्यु 2016 11/21। स्वर्गीय चन्द्रमाया राई, जन्म 1968, मृत्यु 2019 06/18। जेठा छोरा बुहारी स्वर्गीय मानबहादुर राई, जन्म 1988, मृत्यु 2046 09। स्वर्गीय धनमाया राई, जन्म 1993, 11 महिना 12 गते, जन्म 2079 08/23। साइली बुहारी स्वर्गीय रुकमाया राई, जन्म
माइली बुहारी।
माइली बुहारी।
माइली।
स्वर्गीय रुकमाया राई, जन्म 2002, मृत्यु 2062 09/08। काइँला छोरा स्वर्गीय चित्तबहादुर राई, जन्म 2008, मृत्यु 2043 05/01। मानबहादुर राईको जेठा छोरा स्वर्गीय देवान सिंह राई, जन्म 2018, मृत्यु 2022। उल्लेखित सम्पूर्ण मृतजनहरूप्रति हार्दिक श्रद्धाञ्जली।
अर्पण गर्दछु।
साम्पाङ परिवार, सालपाश्रीछो 1, कुम्लिङटार, 2082 फागुन 17 गते आइतबार।
के अरे भाइले आफ्नो के अरे हाम्रो आफ्नो मुद्दोम अनुसार हाम्रो छोरी चेलीलाई हाम्रो चाहिँ छोरापट्टि भन्दा छोरीपट्टिको चेलीलाई चाहिँ बढी मान्यता हामी दिन्छौँ होइन। त्यसले गर्दाखेरि उहाँले टिका लगाइदिनु भयो। र यहाँनिर जति पनि नामहरू हाम्रो नातिनीले कनातिनी नातिनीले पढेर सुनाइन्। यहाँ कतिजनाको नाम छुटेको छ, किनभने हामीले यो अलिकति अप्परझटमै बनायौँ, होइन? अब सबभन्दा पहिला त यो बनाउनुको लागि अलि अगाडि नै योजना गरेको भए तापनि यस्तो यो राख्ने, शिलालेख राख्ने कुरामा चाहिँ हामी त्यति कन्फर्म थिएनौँ। अनि पछि गएर यति खर्च गरिसकेपछि हामीले केही नाम चाहिँ, केही नाम के अरे उहाँहरूको मृतहरूको जो स्वर्गवास हुनुहुन्छ उहाँहरूको नाम पनि राखौँ न, किनभने यहाँ आउने मान्छेले यो कसको लागि बनाएको छ भन्दाखेरि उहाँहरूको नाम लागि बनाइदिएको हो नि त हामीले त, उहाँहरूको नाममा, होइन?
यता पहिला गर न, यता बोलेको चाहिँ गर न, बोलेको चाहिँ टिपिँदैन।
त्यसले गर्दाखेरि चाहिँ यहाँ धेरैजना छुटेको छ। जस्तै अब उदाहरणको लागि होइन, पक्का डेफिनेटली मेरो जेठा दाजुको जेठी श्रीमती, अहिले राजेशको आमा कान्छी श्रीमती हो। मेरो जेठा दाजुको जेठी श्रीमती चाहिँ पाङतिमाको भाङदासको छोरी हो। अनि उहाँ चाहिँ जय जन्म नभइकन मृत्यु भएपछि हाम्रो जेठा दाजुले दागबेलाबाट मानबहादुर राईको जेठी छोरी बिहा गर्नुभएको हो। र उहाँको नाम छैन, मेरो जेठी भाउजूको नाम छैन एउटा कुरो। र त्यस पछाडि म माथिका दुईजना दिदीहरूको नाम पनि छैन। अब एउटा कुरा के हुँदो रहेछ भने अलिक कमीको भर्खरकै कुराहरू चाहिँ सम्झनामा आउँछ, धेरै पहिलाको कुराहरू बिर्सिसक्यौँ। अब कसैले सोध्यो भने तिमीहरूको बाबाआमाको कति हो तिमीहरू छोराछोरी भन्यो भने चाहिँ गन्ती लाउँदाखेरि 5 भाइ छोरा 2 बहिनी छोरी भन्ने आउँछ। तर अहिले अब त्यो उहाँहरूको सम्झनै छैन हामीलाई है। त्यो एउटा कुरो भयो। अर्को चाहिँ
बितेको कुरो, बितेको अगाडिको कुरो।
हजुर, त्यसले गर्दाखेरि अर्को चाहिँ हाम्रो काइली, मेरो काइली भाउजू, काइली दाजुको जेठा छोरा, ए माइला छोरा
होइन, माइला।
माइला हो,
कमल होइन, कमल कि बिमल, कमल,
कमल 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 राई ठुलै थियो नि, त्यत्रो
कमल भन्नु
उसको पनि नाम छैन है।
भइसक्यो।
त्यसले गर्दाखेरि अब यो त जे जसको नाममा भए पनि हामी हाम्रो बाबाभन्दा पछाडि, बाबाभन्दा अगाडि जो जो मृत भएर स्वर्गमा बास हुनुभएको छ उहाँहरू सबैको सम्झनामा हो। नाम उहाँहरूको मात्रै भए पनि यो सबैको सम्झनामा हो। त्यसले गर्दाखेरि अब हाम्रो भाइले लाल होइन भाइ, लाल हाम्रो राई के भन्छ हाम्रो वंशको भाइ लाल। अब मेरो के अरे उमेरले मेरो भाइ सबभन्दा धेरै सानो भए पनि यो रीतिरिवाज र यो हाम्रो मुद्दुमी प्रक्रियामा अब उनीलाई धेरै थाहा छ र उनीको के भन्छ गाइडेन्स अनुसार नै हामीले सबै रीतहरू कहाँ के गर्ने कसो गर्ने विधिहरू कस्तो छ त्यो सबै कुरा गरेको छौँ। र अझै पनि हाम्रो अलिकति विधि छ, त्यो विधि फेरि हामी भित्र गएर त्यसलाई पुरा गर्छौँ। त्यस पछाडि चाहिँ हामी सायद अब हाम्रो दिपक भतिजो चाहिँ उसको अलिकति यहाँ पेटमा प्रब्लम भएकोले गर्दाखेरि उहाँले हिजो बेलुकै हामी हस्पिटलमा गएको छ होइन।
खाना खाना
तर ऊ खासै त्यस्तो उसको प्रब्लम केही पनि होइन, ग्यास्ट्रिक अलिक बढेको रहेछ, प्रब्लम धेरै छैन।
मैले आयो।
अहिले डक्टरले जचाएर सबै कुरा गरेर अन the वेमा उनीहरू आउँदैछन्। उनीहरू आइसकेपछि फेरि तपाईँहरू यहाँनिर बसिदिनु होला। हामी फेरि अहिले चाहिँ के अरे यो विधि र विधान अनुसार र मुद्दुम अनुसार हामीले पूजा गऱ्यौँ, पूजा सम्पन्न गऱ्यौँ होइन। अब हामी फेरि एउटा चाहिँ के अरे अब यो एउटा के भन्छ हामीले हौसलाको रूपमा, हामीले एउटा सेलिब्रेसनको रूपमा फेरि हामी आफ्नै तरिकाले फेरि हामी एउटा सानो प्रोग्राम गर्छौँ। तपाईँहरू पनि यसो बसेर हेरिदिनुहोस् भन्ने अब हाम्रो चाहना छ। गर्दाखेरि अब मेनली सबै हाम्रो विशेष गरी हाम्रो पुर्खाहरू, हाम्रो के भन्छ साम्पाङ परिवारको पुर्खाहरू नभए पनि केही कुराहरू चाहिँ के अरे उहाँहरूसँग हाम्रो मिल्छ। हामी मुद्दुमी राईहरू सबै एउटै हो। त्यसले गर्दाखेरि अब पुर्खाहरू हामीले साँची राख्यौँ। हाम्रो चाहिँ के अरे भाइले सबै हाम्रो मुद्दुमी प्रक्रियाहरू कुराहरू गर्नुभयो। र अब हाम्रो भाउजूले फेरि काइली भाउजूले केही कुराहरू यहाँहरूलाई चाहिँ राख्नुहुन्छ है।
हस्, धन्यवाद। आज यस हाम्रो के भन्छ हावा घर, के भन्छ
हावा खाने घर पार्टी
पार्टी
पार्टीको उद्घाटन, चिनो चौतारा उद्घाटनका प्रमुख अब
चिनो चौतारा पार्टी भनौँ,
आज भन्नु न।
उहाँ चक्र, हाम्रो देवर चक्र राईज्यू हुनुहुन्छ। त्यसै चक्र राईज्यू,
लालबहादुर
लालबहादुर।
लालबहादुर चक्र पनि हो, लालबहादुर पनि हो, दुई तिनवटा नाम
लालबहादुर हाम्रो धनी हुनुहुन्छ, लालबहादुर राईज्यू हुनुहुन्छ। यसै गरी हाम्रो नेपालको यस चौताराको र यो स्कुलको के कसो भन्छ
हो त हो।
अक्षय कोष।
कोषको अवधारणा ल्याउने चाहिँ मैले बारम्बार सुनेको चाहिँ नेपालमा बस्ने दीपक राई लगायत सबै भतिजाहरू र परदेशमा बस्ने हाम्रो देवर देउरानीको असाध्यै यसमा मेहनत छ। अरूको त सहयोग मात्रै हामी चाहिँ गऱ्यौँ। अनि हङकङवासी, युकेवासी अनि विराटनगर, काठमाडौँ बस्ने सबै भतिजा भतिजिनी लगायत हाम्रा तर दाजुभाइ सबैको यसमा मेहनत छ। त्यसमध्ये पनि हाम्रो सबैभन्दा हामी भनेको त परदेशी हौँ, सबैभन्दा यहाँ राई भाइहरू जति हुनुहुन्छ, हाम्रो ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, ज्येष्ठ दाजुभाइ पनि हुनुहुन्छ। हामी दाजुभाइ भने हामी परदेशी, हामी दाजुभाइ होइन, यहाँहरू सबैभन्दा पनि हाम्रो मूल थलोमा दाजुभाइ हुनुहुन्छ। त्यसको लागि उहाँहरूलाई कोटी कोटी नमन गर्दछु र मेरा भतिजा भतिजिनीहरूलाई, मेरा देवरहरूलाई मेरो धेरै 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 धन्यवाद। मेरा बुहारी, सबै बुहारीहरू, अम्बिका बुहारी, हाम्रो यो माइली बुहारी, हाम्रो तारा, हाम्रो गोविन्द, हाम्रो सङ्गीता, यसरी गरी छोरी चेली वन्दना सबै युकेवासीहरूलाई म सबैको लागि म एकदमै आशीर्वाद दिन्छु। सधैँभरि हामीले यो एकरूपता भएर हामी भेला हुन पनि कुनै न कुनै बहाना चाहिँदो रहेछ। बहानाको साथसाथै पनि हामीले के हुँदो रहेछ भने नि, यही बहानाले पनि हामी कुनै माध्यम चाहिँदो रहेछ एकचोटि भेला हुनलाई। आफ्नो कामको व्यस्तताले गर्दाखेरि उहाँहरू पनि भेला हुन पाउनु भएन, तर चिन्तन मनन र गरिराख्नु भएको छ। त्यहाँनिरको फोटो खिचेर पठाउनु, सबैजना गर्नु, केटाकेटीले जानु, भेट्नु, 10 काम छोडेर पनि जानु भनेर पनि सजेसन दिइराखेको हुनाले हामीले 10 काम टाउकोले टेकेर पनि हामी आउनुपर्छ, कर्तव्य हो। कामै गर्नुपर्छ भनेपछि बोलाउँदा र सामेल हुनु हुँदैन, आउँदा त एउटा अचम्मको हुन्छ। अनि हामी सामाजिक पनि हौँ, हामी सबै दाजुभाइको सरह पनि हौँ। त्यसको लागि सबैभन्दा म चाहिँ गाउँका ज्येष्ठ नागरिक हाम्रा के भन्छ मसिङमाहरू होइन, उहाँहरूलाई धेरै धेरै पुर्खा मसिङमाहरूलाई धन्यवाद। हाम्रा पितृपुर्खाहरूलाई उहाँहरूले जहिले पनि यहाँनिर आशीर्वाद दिइराख्नुहुनेछ र मेरो भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर दीपक राई, चक्रबहादुर राई, वसुन्धरा राई अनि तारा राई लगायत हाम्रो पुर्खाको घर रुङ्ने हाम्रो राजेश राई, राजेश राई यहाँ नभएर उसको यहाँनिर नि शिक्षक नभएको हो भने यो घर हाम्रो बुढो भइसक्थ्यो भन्ने कुरो मलाई बारम्बार लाग्छ। त्यसको लागि मेरो आशीर्वाद, सयौँ साल सबैजना बाँचुन्, निरोगी बाँचुन् भन्दै मेरो दुई शब्द यहीँ नै।
अहिले चिनो चौतारो लगाइदिनलाई पनि धन्यवाद दिनु है, फेरि बटारिन्छ त विमलको त बेहोरा छैन है।
चिनो चौतारो लाउने सबै मेरा कामदार भाइ बहिनीहरू, छोराहरूलाई सबैलाई धन्यवाद। मुख्य कुरो यहाँनिर खटेर जुन यहाँ हेड सरले खटिराख्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो पितृपुर्खाहरूले हामीलाई आशीर्वाद दिउन्, अल्झेर बस्नु भएको छ सरासरी वैकुण्ठको बास होस् भन्दै मेरो दुई शब्द यहीँ समापन गर्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
नानीलाई मात्रै अलि लगाइदिनु। अनि त्यहाँदेखि
पहिला जेठो भाउजू,
नानीलाई मात्रै अहिले
सकेको छैन है, फेरि भरे हामी आउनुपर्छ है यहाँ।
अरूलाई चाहिँ भरे भात खाएर गर्ने फेरि।
यो पाटी पौवा बनाउनेलाई चाहिँ अहिले नै गर्ने
नानी पाटी पौवा गर्नेलाई अहिले नै गर्नु भन्दै हुनुहुन्छ।
होइन, भरे यसो भरे उहाँको प्रोग्राम चाहिने होला क्या?
हुन्छ, लु,
काम गर्ने मान्छेहरूलाई धन्यवाद दिनु।
उहाँहरू त यहीँ बसेर हिँडिरहने मान्छे होइन नि त, हिँडिजाने।
एकदमै।
अहिले त त्यो शिलालेख पढिबाची गर्नेलाई मात्रै।
लु यो छोरी खाला लगाइदिउँ सबैलाई।
होइन, अहिले होइन, भरे अर्को दीपक आएपछि।
फोटो खिचिदेऊ त।
फोटो खिचिदिनु।
यो नातिनीलाई।
यो पढिबाची गर्नेलाई चाहिँ क्या?
यहाँ सिउदिन्छु मेरो नातिहरूलाई।
अनि यो दक्षिणा चाहिँ ठुलो निलीले पठाउनु भएको है बिनाले।
है छिमेकीहरूलाई।
समालु लगाइदिन्छु म त। खै मलाई।
आशाले त अब आशालाई त भरे पनि लगाइदिनुपर्छ यार। ओहो, ए आशा,
आजको ठुलो बाउनै उयो हो नि।
हामीलाई त घाटा लाग्ला जस्तो हो त हो।
उसलाई त दुई पटक पऱ्यो नि त।
त्यही त, उसलाई भाग्यमानी।
भाग्यमानी।
छोरापट्टिबाट। हजुर।
अब हामीले अरू केही गर्नु छ?
अब उता बाँकी छैन है।
उता बाँकी छ।
अब एकछिन अब
नाक्छुङला पनि हामी भरे नै गर्ने भनेको।
होइन, हाम्रो छैन।
होइन, यहाँ गर्ने के छ?
छैन, अब यहाँ पर जाने, अब पर गएर
लु लु पर जाउँ है। त्यसो भए लु अहिले यसो गरौँ लु भाइ, अब पर।
फुर्सद सबै फुर्सद।
बस्नु त पर्छ नि हौ।
अब बस्नु अनि बस्नु त।
भोलि त झन् साह्रो मुस्किल हो।
छोरीलाई। हजुर। नातिनी धनी भइहाल्यो नि। अब
ए हुन्छ, कति बारिरहेको।
आउनु त खोइ ऊ।
अहिले टिका लगाइदिनु हुँदै गरेको चाहिँ हाम्रो चक्र भेनाको बाबा आमा हुनुहुन्छ। हाम्रो रेवती सानीको ससुरा र सासू। सानी, उहाँ चाहिँ सासू ससुरा होइन तपाईँको? उहाँ चाहिँ
योबाट गरिदिनु हो, भरे सेयर गर्दा भइहाल्छ।
होइन, यहीँबाट गर्छु म।
होइन, हामी गर्छौँ, भाउजूले गर्नुहुन्छ, हामी गर्छौँ त्यस पछाडि।
लुगा पनि यस्तै लगाइरहेको।
हो।
अहिले चाहिँ वहाँनिर घर परिवारले यहाँनिर श्रद्धाञ्जली दिइराख्नु भएको छ, फुलमाला लगाएर।
है, अडिन्छ।
1000 रुपियाँको फुल ल्याएर।
लु अब यताबाट टिको लगाइदिनु, टिका टिका कि टिका।
भेना, यसो साइड साइडमा बस्नु न, हो त्यसरी।
नाति पनि यता आउनु भन्दैन।
अप्ठ्यारो भयो क्या मलाई खिच्नु दिदी। ए।
आराम गरोस् आज, एकछिन रेस्ट दिनुपर्छ उसलाई।
भइहाल्यो सर। यहाँबाट भएन।
मैले मास्क बुझिनँ।
सोचेको भन्दा पनि धेरै राम्रो हुन्छ।
पहिला हामीलाई लगाइदिनु भयो, अहिले हामीले लगाइदिन पाएनौँ।
सबैलाई एकचोटि लगाइदिनु न। रुनु आँट्यो क्या नाति त। घर परिवारलाई चाहिँ छोरी चेलीहरूलाई टिका लगाइदिनु हुँदै।
हाम्रो सासू ससुरा तिमीहरूको पापा ममा हो होइन, हाम्रो सासू ससुराको हाम्रो कर्तव्य पनि त्यो होइन।
होइन, फोटो भर्खर कति मजाले खिचेर सानै उमेरमै उहिलेको जमाना भएको
हुन्छ।
फोटो खिच्ने क्यामेरा रहेछ त्यतिखेर।
है।
हाम्रो पाला अझै
अमेरिका
होइन पर्दैन।
किन त्यत्रो भारी मान्छे।
अनि अहिले सकेपछि
यत्रो भव्य काम गरेको छौ, पुर्खाहरूलाई सम्झिने काम गरेको छौ।
भिडियो कसले गरिदिने?
Video video video.
ल है, सबैजनालाई नमस्ते छ है।
ठिक छ, ठिक छ। हो, हाम्रो माइली बुहारी सौभाग्यवती हुनु, चिताएको पुगोस्। अब बुहारी नेपालदेखि जताततै सम्पर्क गरेर हाम्रो साथभाइहरूलाई ठुलो एकतामा लैजाने काम गर्दैछौ। धेरै धेरै अब बधाई पनि छ। अनि फेरि प्रयास गर्नु, शुभकामना छ, गर्नुपर्छ।
जस्तै काम गरिरहेको
है।
घरको आजदेखि फुक्का आमाको कामले फुक्का भयो नि त। यो निधारमा टिका छ।
भइसक्यो, अब हेर्नुपर्छ।
हामीले त छोरालाई त लगाइदिनु।
ए ल ल ल, ठिक छ। जसलाई इच्छा लाग्छ, इच्छा हुनेले गर्नु होला। ल।
हात धुने ठाउँ देख्न सक्नुहुन्छ। यो भनेको सबैलाई पालै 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 गरिराख्नु परेन।
हात मार्ने चाहिँ कता गयो? हात मार्नेको
अहिले चाहिँ हामी दिनको खाना खान गइरहेका छौँ, सबै कार्यक्रम सिद्धाएर।
हजुर लिनु न। यहाँ पानी खाऊ है अर्जुन।
हुन्छ दिदी।
यहाँ पुगो। बस्नु नि त। यहाँ अरे हौ, यहाँ कहाँ पो थियो?
यहाँ चाहिँ अचार, यहाँ खाना, तरकारी एउटा बाटामा। ल त साथीहरू, आजको कपुरस्थान र चौताराको साङ्गे सकिएको छ। फेरि पनि यस्तै भिडियो अर्कोपल्ट फेरि लिएर आउनेछु भन्दै आजको भिडियोबाट बिदा हुँदैछु। Bye bye guys. यो भोलि पञ्चीको लागि राँगा यहाँनिर ल्याइसक्नु भएको छ। यहाँ
भोलि त
भेडा ऊ पो गर्दा ए माथिको सुँगुर हो। ल है, यहाँनिर भोलिको लागि, भोलि के पो भन्नुहुँदै थियो?
भोलि त पञ्चवली।
पञ्चवली।
पञ्चवलीको लागि।